रेस्ट अन्तर्गत पर्ने डिजिजको एउटा नाम गेस गर्नुहोस् त यहाँहरूले।
ब्रोन्काइटिस।
ल, अब रेस्पिरेटरी सिस्टम अन्तर्गत चाहिँ हामीले एउटा डिजिजको नाम चाहिँ के पर्छ भने त आस्थमा है, आस्थमा, ठिक छ। अस्थमालाई चाहिँ हामीले नेपालीमा दम रोग भनेर पनि भन्छौँ हैन। अस्थमालाई नेपालीमा के भन्छ त? दम रोग भनेर पनि भन्छ है। र एस्थमालाई चाहिँ ब्रोन्कियल एस्थमा है त। एस्थमामा एकदमै कमन चाहिँ के हो भने ब्रोन्कियल एस्थमा हो, ठिक छ, ब्रोन्कियल एस्थमा हो। रेस्पिरेटरी सिस्टम तपाईँ हामी सबैले पढ्दाखेरि चाहिँ एउटा पढेको होला एनाटोमीमा नोज, फ्यारिङ्स, ल्यारिङ्स, ट्र्याकिया र ब्रोन्खाई हुन्छ हैन। अब त्यो ब्रोन्खाईमा चाहिँ है त विशेष गरेर एलर्जीको कारणले गर्दा, हाइपर सेन्सिटिभिटीको कारणले गर्दा हैन एयरवे इन्फ्लामेसन हुन जान्छ है। र त्यसपछि पेसेन्टलाई ब्रेथलेसनेस, सर्टनेस अफ ब्रेथ हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? ब्रोन्कियल एस्थमा भनेर चाहिँ भन्छौँ। सो ब्रोन्कियल एस्थमा भनेको यो चाहिँ एउटा क्रोनिक है त, क्रोनिक एयरवे इन्फ्लामेटरी कन्डिसन हो है त, क्रोनिक एयरवे इन्फ्लामेटरी कन्डिसन हो, ठिक छ। जसमा चाहिँ के हुन्छ भनेर यो चाहिँ विशेष गरेर due to hyper sensitivity of bronchus है त, हाइपर सेन्सिटिभिटी अफ ब्रोन्कस है। यो जुन हाम्रो रेस्पिरेटरी सिस्टमको जुन पार्ट छ ब्रोन्कस हैन, यसमा चाहिँ के भइहाल्छ त? हाइपर सेन्सिटिभ भइहाल्छ। जस्तो कि एउटा व्यक्ति राम नामको व्यक्ति चाहिँ एउटा धुलो भएको ठाउँमा गयो हैन, र ऊ सँगसँगै एउटा श्याम नामको व्यक्ति पनि गयो एउटा डर्टी ठाउँमा। तर राम नामको व्यक्तिलाई चाहिँ एस्थमा दम चाहिँ भएन, राम नामको व्यक्तिलाई चाहिँ एस्थमा चाहिँ भएन हैन। तर श्याम नामको व्यक्तिलाई चाहिँ गएपछि चाहिँ के हुन्छ त? त्यसलाई एस्थमा भयो। एज फर इक्जाम्पलको कुरा गर्दैछु म, एस्थमा भयो भन्नुको अर्थ यो श्याम नामको व्यक्तिको यो जुन रेस्पिरेटरी सिस्टमको पार्ट छ नि ब्रोन्कस, त्यो के छ त? डस्टबाट हाइपर सेन्सिटिभ छ। यो व्यक्ति पछि फरक हुन्छ है, सबै व्यक्तिको ब्रोन्कस धुवाँ धुलोप्रति एकदमै हाइपर सेन्सिटिभ हुँदैन। नर्मली त्यसलाई चाहिँ एलिमिनेट गर्ने हाम्रो फिजियोलोजीले गरिरहेको हुन्छ, तर हाइपर सेन्सिटिभिटी गराउने चाहिँ सबैले चाहिँ हुँदैन, सबैकोमा चाहिँ हुँदैन। कुनै कुनै व्यक्तिमा चाहिँ के भइदिन्छ भने यो रेस्पिरेटरी ट्र्याकको ब्रोन्कस डस्टबाट चाहिँ के भइदिन्छ त? हाइपर सेन्सिटिभ भइदिन्छ है त। Due to hyper sensitivity of the bronchus and leading to airway obstruction है त, लिडिङ टु, त्यसले गर्दाखेरि लिडिङ टु एयरवे अब्स्ट्रक्सन है त। त्यसपछि के गरिदिन्छ त? जुन एयरवे पाथ हुन्छ हैन, त्यहाँ चाहिँ अवरोध भइहाल्छ हैन। एन्ड then बिरामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि भने dyspnea and chest tightness हैन। त्यसपछि बिरामीलाई चाहिँ डिस्निया, सास फेर्न गाह्रो हुने, चेस्ट टाइटनेस एन्ड अलिकति कफ पनि हुन्छ, जुन चाहिँ मोस्टली ड्राई नेचरको हुन्छ र यो चाहिँ नाइटमा चाहिँ बढी हुन्छ, सुत्ने बेलामा है। यसलाई चाहिँ हामी के भन्छौँ त? ब्रोन्कियल एस्थमा भनेर चाहिँ भन्छौँ है। अब फिजियोलोजीको कुरा छ हैन, फिजियोलोजी पनि लगभग लगभग सबैजनालाई यहाँ बुझि नै सक्नुभयो। जस्तो कि यो चाहिँ ट्र्याकिया छ हैन, यो चाहिँ ट्र्याकिया छ। ट्र्याकिया पछि के सुरु हुन्छ त? ब्रोन्खाई सुरु हुन्छ। हामी रेस्पिरेटरी सिस्टमको एनाटोमी हेर्दाखेरि त एस्थमा कहाँ हुने हो भनेर यहाँ साइट हेर्दाखेरि यो ट्र्याकियामा एस्थमा हुँदैन है। पहिलो कुरा यो ट्र्याकियामा एस्थमा हुने होइन। एस्थमा हुने भनेको जुन ट्रेकिया पछिको जुन ब्रान्च हुन्छ नि ब्रोङ्कस हो, यहाँनिर चाहिँ एस्थमाको समस्या चाहिँ हुन्छ। यो ब्रोङ्खाइमा चाहिँ हुने समस्या चाहिँ दमको रोग हो, एस्थमाको रोग हो। हुन्छ के त भन्दाखेरि जस्तो कि एज फर इक्जाम्पल यो चाहिँ एउटा नर्मल ब्रोङ्खाइ हो, हैन। एज फर इक्जाम्पल एउटा नर्मल ब्रोङ्खाइ हो जसको डायमिटर हेर्दाखेरि हामीले चाहिँ यति हेरिराखेको छौँ, मजाको डायमिटर छ, हैन। तर यही व्यक्तिको ब्रोङ्कस धुवाँ धुलोबाट के भइदियो त भन्दा हाइपर सेन्सिटिभ भइदियो, हैन। हाइपर सेन्सिटिभ भनेको कुनै धुवाँ धुलोप्रति एकदमै संवेदनशील भइदियो। हाइपर सेन्सिटिभिटी भएपछि यहाँनिर के हुन गयो त, यो जुन नर्मल डायमिटर भएको ब्रोङ्खाइ छ यहाँ चाहिँ के भइहाल्छ त, यसको म्युकोजल स्वेलिङ भइहाल्छ है त। यसरी यसको के भइहाल्छ त, म्युकोजल स्वेलिङ भइहाल्छ, हैन। अब म्युकोजल स्वेलिङ भएपछि जुन एयरवे यहाँबाट पास गरिराखेको थियो त्यो एयरवे त पास गर्न पाएन, एयरवे अब्स्ट्रक्सन भयो, हैन। त यस कन्डिसनलाई नै हामी के भन्छौँ त, एस्थमा अथवा दमको रोग भनेर चाहिँ भन्छौँ। एस्थमा अथवा दमको रोग भनेर चाहिँ भन्छौँ है। सो एस्थमालाई हामीले डिफाइन गर्दाखेरि asthma is a chronic airway inflammatory condition. यो एयरवेको इन्फ्लामेसन भइरहेछ, इन्फ्लामेसनमा स्वेलिङ हुन्छ, हैन। सो यो चाहिँ एउटा इन्फ्लामेटरी कन्डिसन हो जसमा ब्रोङ्कसमा हाइपर सेन्सिटिभिटी हुन्छ। हाइपर सेन्सिटिभिटी भनेको चाहिँ के हुन्छ भने कुनै धुवाँ धुलो अलिकति पनि धुवाँ धुलो जाने बित्तिकै के भइदिन्छ त, यो स्वेलिङ भइदिन्छ है। त्यसलाई हामी के भन्छौँ त, हाइपर सेन्सिटिभिटी भन्छौँ। नर्मल व्यक्तिमा चाहिँ यो हुँदैन। नर्मल व्यक्तिमा कुनै धुवाँ धुलो गयो भने त्यसलाई सजिलै हाम्रो ब्रोङ्खाइले बाहिर एलिमिनेट गरिदिन्छ। तर एस्थमाको व्यक्तिमा हैन, हाम्रो नर्मल व्यक्तिमा हाम्रो शरीरले यतिको रिस्पोन्स गर्छ, तर एस्थमाको व्यक्तिमा चाहिँ के हुन्छ त भन्दाखेरि उसको शरीरको रिस्पोन्स धेरै हाई हुन्छ। त्यस कारणले बढी रिस्पोन्स गरेको कारणले त्यहाँनिर गएर के भएको हो त, स्वेलिङ भएको हो है। त्यसलाई नै चाहिँ हामी के भन्छौँ त, आस्थमा भनेर चाहिँ भन्छौँ है। ल, अब चाहिँ सबैजनालाई क्लियर भयो त, आस्थमा भनेको के रहेछ त, इन्फ्लामेटरी कन्डिसन रहेछ, पहिलो पोइन्ट। आस्थमा ट्र्याकियामा हुन्छ कि ब्रोङ्खाइमा हुन्छ? आस्थमा ट्र्याकियामा हुन्छ कि ब्रोङ्खाइमा हुन्छ त? ब्रोङ्खाइमा हुन्छ, हैन? र अर्को कुरा त्यहाँ चाहिँ के हुन्छ त, एयरवेको चाहिँ अब्स्ट्रक्सन हुन्छ। त्यसलाई नै हामी के भन्छौँ त, आस्थमा भनेर चाहिँ भन्छौँ है। अब रह्यो कुरा कि अघि मैले यही कुरामा तपाईँहरूले प्याथोफिजियोलोजी पनि बताइसकेँ, हैन। अब प्याथोफिजियोलोजी हाम्रो इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छैन, जस्ट आस्थमामा के हुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो बढी इम्पोर्टेन्ट छ है। अब चाहिँ हामी हेर्छौँ कि क्लिनिकल फिचर दमको रोगीमा है त, दमको बिरामीमा के क्लिनिकल फिचर्स चाहिँ आउँछ त है। अब क्लिनिकल फिचर के आउँछ दमको पेसेन्टमा? सबभन्दा मोस्ट क्लिनिकल फिचर भनेको बिरामीलाई सास फेर्न गाह्रो हुने हो है त, सर्टनेस अफ ब्रेथ। किन टाइपिङै भइरहेको छैन ल। सर्टनेस अफ ब्रेथ चाहिँ के हो त, आस्थमाको बिरामीमा देखा पर्छ, जसलाई चाहिँ हामी के भन्छौँ त, सास फेर्न गाह्रो हुने है त। अब त्यो चाहिँ कुन बेलामा चाहिँ बढी हुन्छ त भन्दा सास फेर्न गाह्रो हुने जुन एस्थमाको एटेकहरू हुन्छ त्यो चाहिँ कुन बेलामा चाहिँ बढी हुन्छ त, जुन बेला चाहिँ सिजन भ्यारिएबल भएको हुन्छ, मौसम चेन्ज हुने बित्तिकै के हुन्छ त, नयाँ नयाँ भाइरसहरू चाहिँ आफ्नो स्ट्रेन चेन्ज गरेको हुन्छ र यो सिजन चेन्ज भएसँगै मान्छेलाई चाहिँ हाइपर सेन्सिटिभिटी लङ्समा चाहिँ हुन्छ, ब्रोङ्खाइमा, र त्यहाँ इन्फ्लामेसन भएर सास फेर्न गाह्रो भइहाल्छ, एयरवे अब्स्ट्रक्सन भएर है त। यसपछिको धेरै नै इम्पोर्टेन्ट फिचर भनेको छाती टाइट महसुस हुने है त, चेस्ट टाइटनेस। कुनै व्यक्तिलाई मौसम चेन्ज भएको छ, अलिअलि खोकी लागिराखेको छ, छातीमा एकदम कसिएको जस्तो, मसल एकदम टाइट भएको जस्तो फिलिङ भइराखेको छ भने हामी चाहिँ आस्थमाको चाहिँ शङ्का चाहिँ गर्छौँ, आस्थमा भएको हो कि भनेर चाहिँ बुझ्छौँ। एउटा चेस्ट टाइटनेस भयो।
है। त्यसपछि हामी बिरामीलाई सोद्धाखेरि पेसेन्टले खोकीको पनि सिम्टम्स भन्छ है त, खोकीको पनि सिम्टम भन्छ। तर खोकी भनेको चाहिँ विशेष गरेर सुक्खा खोकीको नेचर हुन्छ, ड्राई कफको नेचर हुन्छ है। र त्यो खोकी चाहिँ विशेष गरेर कुन बेला त? नाइटमा, एट the sleep time, जब बिरामी चाहिँ सुत्न थाल्छ नि, अनि त्यसपछि छाती टाइट हुने, अलिकति सास फेर्न गाह्रो भएको जस्तो हुने, ड्राई कफको चाहिँ लक्षण आउँछ है। त्यसपछि अरू चाहिँ बिरामीलाई के हुनसक्छ भने रेस्पिरेसन रेट चाहिँ इन्क्रिज हुनसक्छ है। सास फेर्न गाह्रो भएपछि रेस्पिरेसन रेट इन्क्रिज पनि हुन्छ, ठिक छ। त्यसपछि चाहिँ के हुन्छ भने दमको बिरामीले अब धेरै नै गाह्रो भइरहेछ भने जुन रेस्पिरेटरी सिस्टमको एक्सेसरी मसल्सहरू छ हैन, एक्सेसरी मसल्सहरू छ, त्यसको पनि युज गर्न थाल्छ शरीरले चाहिँ है। किनभने अब अक्सिजनको कमी भइरहेछ, बिरामीले एकदम जोरले सास लिनु पर्यो, जोरले सास लिँदाखेरि अरू अरू जे जे एक्सेसरी मसल्सहरू छ त्यसलाई चाहिँ शरीरले युज गर्छ। ओके, त्यस्तै अब अक्सिजन एकदमै धेरै कमी भइसकेको छ, सास फेर्न गाह्रो भएर भने बिरामीलाई चाहिँ के हुनसक्छ त? साइनोसिसको पनि साइन आउँछ हैन। साइनोसिस भनेको चाहिँ के हो त? ब्लुइस डिस्कलरेसन हैन, bluish discoloration of skin and mucous membrane है त। यो चाहिँ केमा आउन सक्छ त? क्लिनिकल फिचर एस्थमामा चाहिँ हुन सक्छ है। अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि जब एस्थमाको बिरामीले हामी इक्जामिनेसन गर्छौँ, अन the examination हामीले के फाइन्डिङ गर्छौँ भन्दाखेरि भने अस्कल्टेसन गर्दाखेरि है त, जब हामीले स्टेथोस्कोपले अस्कल्टेसन गर्छौँ नि, अस्कल्टेसन गर्दाखेरि बिरामीको चेस्टमा है त, बिरामीको चेस्टमा एउटा थप प्रकारको एडेड साउन्ड भन्छ त्यसलाई हैन, एडेड साउन्ड आउँछ, नर्मल साउन्डभन्दा थप एउटा एडेड साउन्ड हुन्छ। त्यो भनेको चाहिँ के हो त? व्हिजिङ साउन्ड हो, अथवा हामीले यसलाई सिम्पली भाषामा व्हिज साउन्ड भनेर चाहिँ भन्छौँ है। अब तपाईँलाई सोध्छ कि व्हिज साउन्ड केमा चाहिँ देखा पर्छ हैन, व्हिज साउन्ड चाहिँ केमा देखा पर्छ, यो रिपिटेड क्वेसन हो इक्जामको लागि हैन। त व्हिज साउन्ड भनेको एस्थमामा देखा पर्छ है। अब यो कस्तो हो त व्हिज साउन्ड भनेको भन्दा तपाईँले याद गर्नुभयो होला, कुनै एकदमै जाम भएको घरको ढोका हुन्छ नि, अनि बन्द गर्दाखेरि चुइँ आवाज आउँछ नि, हो त्यस्तै यो छातीमा एक प्रकारको यस्तो व्हिज साउन्ड आउँछ एस्थमाको बिरामीमा, ठिक छ। एन्ड then आस्थमाको बिरामीको चाहिँ एउटा भनाइ चाहिँ के हुन्छ भने नि कि धुवाँ धुलोमा गयो भने यो छालाको पनि एलर्जी आइहाल्छ है। History of allergy, history of एचओबाट मैले हिस्ट्री अफ लेख्न खोजेको, history of allergy, history of एलर्जीको पनि सिम्टम दिन्छ। अनि पटक पटक रुघा लागिराख्ने, स्किन एलर्जी भइराख्ने, यस प्रकारको चाहिँ हिस्ट्री चाहिँ आस्थमाको बिरामीले चाहिँ दिन्छ, ठिक छ। यति नै हो क्लिनिकल फिचरमा। त्यसपछि हामीले चाहिँ बिरामीको इन्भेस्टिगेसन कसरी त के गर्ने त भन्दाखेरि भने इन्भेस्टिगेसन अब एक नम्बरमा आस्थमाको बिरामीलाई चाहिँ चेस्ट एक्सरे गर्नु पर्यो है त। चेस्ट एक्सरे एउटा इन्भेस्टिगेसन हो हैन, तर चेस्ट एक्सरेबाट आस्थमा कन्फर्मेसन चाहिँ हुँदैन, ठिक छ। आस्थमाको कन्फर्मेसन भनेको पिएफटी, जसलाई चाहिँ हामीले पल्मोनरी फङ्सन टेस्ट भनेर चाहिँ भन्छौँ है, पल्मोनरी फङ्सन टेस्ट। अब पल्मोनरी फङ्सन टेस्टमा थाहा हुन्छ कि कतिको एयरवे अब्स्ट्रक्सन छ भन्ने कुरा है। त्यस्तै एबिजी एउटा जाँच हुन्छ जसको चाहिँ के नाम छ त भन्दा आर्टेरियल ब्लड ग्यास एनालाइसिस। यो भनेको किन त एस्थमाले गर्दाखेरि एसिडोसिसहरू भएको छ कि हैन, मेटाबोलिक एसिडोसिसहरू, रेस्पिरेटरी एसिड, मेटाबोलिक एसिडोसिस हैन, रेस्पिरेटरी एसिडोसिसतिर गइरहेछ कि भनेर चाहिँ यो एबिजी जाँच हुन्छ। त्यस्तै बिरामीको चाहिँ स्किनमा एलर्जी छ, हिस्ट्री अफ एलर्जी दिइराखेको छ भने हामीले स्किन हाइपर सेन्सिटिभिटी टेस्ट भन्छौँ, डर्माको डक्टरले गर्नुहुन्छ, त्यो टेस्ट चाहिँ गराउँछौँ। यो टेस्ट गराएपछि एउटा फाइदा चाहिँ के हुन्छ भने बिरामीलाई कि यो टेस्ट गराएपछि एउटा बिरामीलाई फाइदा चाहिँ के हुन्छ भने कुन चिजको एलर्जी रहेछ भन्ने कुरा चाहिँ थाहा भइहाल्छ चाँडै र त्यो चिजको एलर्जी एभोइड गर्यो भने बिरामीलाई चाहिँ राहत चाहिँ हुन्छ है। अब हामी कुरा गर्छौँ के को त आस्थमाको यो इन्भेस्टिगेसन्स पछि then अब म्यानेजमेन्ट है। आस्थमाको म्यानेजमेन्ट कसरी गर्ने त, उपचार के हो त, हैन। अब म्यानेजमेन्टको कुरा गर्दाखेरि one of the best management आस्थमाको चाहिँ के हो भने नि सकभर एभोइड गर्ने हो है त, एभोइड गर्ने हो अथवा प्रिभेन्ट गर्ने हो है। प्रिभेन्ट अफ के त भन्दाखेरि भने ट्रिगर अफ एस्थमा है। आस्थमाको ट्रिगरलाई एभोइड गर्ने, आस्थमाको ट्रिगरबाट प्रिभेन्ट गर्ने। अब कसरी ट्रिगरलाई एभोइड गर्ने त भन्दाखेरि भने अब स्मोकिङ ह्याबिट छ भने त्यसलाई चाहिँ के गर्ने त बिरामीलाई छोड्न लगाउने हैन। त्यस्तै धुवाँ धुलोमा जाने बानी छ भने प्रिभेन्ट फ्रम डस्ट, धुवाँ धुलोबाट जाने बानी बचाउने हैन। त्यसपछि ह्यान्ड वासिङ, बाहिर अब धुवाँ धुलो छोएको हुन्छ, इन्फेक्टेड मेटेरियलहरू छोएको हुन्छ, त्यसले नाकतिर लगेर टच गर्यो भने त्यसले पनि इन्फेक्सनले पनि यो चाहिँ एस्थमाको ट्रिगर चाहिँ हुन्छ है। अब ट्रिगर भन्नु र कज भन्नुमा चाहिँ फरक कुरा हो है। ट्रिगर भन्नुको अर्थ के हुन्छ भने यस्तो चिज जसले आस्थमाको सिम्टमलाई बढाइदिन्छ, आस्थमाको जोखिमलाई चाहिँ बढाइदिन्छ, त्यसलाई चाहिँ हामी भन्छौँ ट्रिगर अफ आस्थमा हैन। र कज अफ आस्थमा भनेको कारण के हो त आस्थमाको हैन। अब कोही कोहीको बायोलोजिकल कारण हुन्छ हैन, विशेष गरेर आस्थमा बायोलोजिकल कारणबाटै आउँछ, जसको चाहिँ अब फ्यामिलीमा हुन्छ बुवा मम्मीलाई, उसलाई चाहिँ हुने रिस्क चाहिँ बढी हुन्छ, त्यो भनेको कज भयो। तर ट्रिगर भनेको डाइरेक्ट यही कारणले गर्दा दम रोग लागेको होइन है, यसले चाहिँ के त भन्दा आस्थमाको जोखिमलाई थप बढाइदिएको, त्यसलाई चाहिँ हामी ट्रिगर भन्छौँ। अब ट्रिगर पोइन्टमा के हुन्छ त आस्थमाको, जस्तो कि चुरोट खाने हैन, डस्टहरूमा धेरै जाने है, त्यसपछि प्रोपर ह्यान्ड वासिङ नगर्ने हैन, त्यसपछि पोलेन है त, घरमा अब कुकुरहरू पाल्दाखेरि उसको जुन शरीरबाट आएको रौहरू हुन्छ त्यो पनि नाकमा गएर आस्थमा गराइदिन्छ हैन। रुखको फलफुलको जुन फुलको सानो सानो पोलेन्सहरू हुन्छ त्यसले पनि आएर आस्थमालाई चाहिँ एट्याक गराउँछ है त, एउटा पोलेन्स भयो हैन। अरू अरू पनि ट्रिगर पोइन्टहरू हुन्छ, कोल्ड एयर, धेरै लामो समयदेखि चिसो हैन, कोल्ड एयरमा लामो समयदेखि चिसो एयरमा चाहिँ बसिराखेको छ हैन, एसी रुममा बसिराखेको छ है, यो सबै चिजहरू के हो त आस्थमाको ट्रिगर पोइन्ट हो। सो एक नम्बर कुरा चाहिँ हामीले आस्थमाको म्यानेजमेन्ट गर्दाखेरि जुन ट्रिगर पोइन्ट हुन्छ त्यसलाई चाहिँ अभोइड गर्ने हो, त्यसबाट चाहिँ प्रिभेन्ट हुने हो, ठिक छ। अब रह्यो कुरा चाहिँ हामीले आस्थमाको चाहिँ के हुन्छ त भन्दाखेरि भने एउटा के भन्छ त एक्युट एक्सासर्बेसन भनेर चाहिँ भन्छ है, एक्युट एक्सासर्बेसन हैन। एक्युट एक्सासर्बेसनमा चाहिँ के हुन्छ भने बिरामीलाई आस्थमाको एक्युट एट्याक आउँछ है। भर्खर बेलुका 8 बजेसम्म बिरामी नर्मलै थियो, 9 बजे एकदमै स्यास्या हुन थाल्यो, एकदमै गाह्रो हुन थाल्यो, उसलाई ज्वरो पनि आयो हैन। त shortness of breath with fever है, के भन्छ भने shortness of breath plus fever, shortness of ब्रेथको साथसाथै ज्वरो आउँछ, त्यसलाई चाहिँ हामी के भन्छौँ त एक्युट एक्सासर्बेसन अफ एस्थमा भनेर चाहिँ भन्छौँ है। अब एक्युट एक्सासर्बेसन अफ एस्थमा भएको छ भने हामीले त्यस्तो बिरामीलाई गर्ने भनेको चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट हो है। त्यस्तो बिरामीलाई चाहिँ के गर्ने त इमर्जेन्सी म्यानेजमेन्ट है। अब इमर्जेन्सी म्यानेजमेन्टमा फर्स्ट अफ अल एस्थमालाई चाहिँ अक्सिजन थेरापी, SpO2 लिएर अक्सिजन थेरापी, अक्सिजन दिनु पर्यो हैन। अक्सिजन दिइसकेपछि बिरामीलाई चाहिँ के गर्नुपर्छ भने नेबुलाइजेसन है त, नेबुलाइजेसन चाहिँ गर्नुपर्छ है। नेबुलाइजेसन चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि भने सालबुटामोल है, सालबुटामोल, त्यसपछि आस्थालिन है त, त्यसपछि इप्राभेन्ट, यो तीनवटा राखेर चाहिँ हामीले बिरामीलाई चाहिँ नेबुलाइजेसन चाहिँ गर्न चाहिँ सक्छौँ है। आस्थालिन, सालबुटामोल र इप्राभेन्ट।
जसमा चाहिँ के भन्छ त भन्दाखेरि भने, सरी, सालबुटामोल मिस्टेक भयो, सालबुटामोल, इप्राभेन्ट, नर्मल स्लाइन है, सालबुटामोल, इप्राभेन्ट र नर्मल स्लाइन है। अब यसको रेसियो चाहिँ के हुन्छ त भन्दाखेरि भने 1 एमएल चाहिँ सालबुटामोलको रेसपुल राख्ने होइन, त्यसपछि 1 भाग चाहिँ इप्राभेन्टको रेसपुल राख्ने र 2 एमएल जति के राख्ने त नर्मल स्लाइन राख्ने, एनएस राखेर चाहिँ हामी के गर्ने त नेबुलाइजेसन गर्ने है। अब अर्को कुरा, बिरामीलाई एकदमै धेरै नै SpO2 है त, SpO2 यदि डिक्रिज छ भने होइन, SpO2 यदि डिक्रिज छ भने है, then हामीले चाहिँ के दिनुपर्छ भने कर्टिकोस्टेरोइड ग्रुपको मेडिसिन इन्जेक्सन फर्ममा आउँछ, के त भन्दा हाइड्रोकोर्टिसोन होइन, हाइड्रोकोर्टिसोन इन्जेक्सनको फर्ममा आउँछ। कति एमजीकोमा आउँछ त भन्दा 100 एमजीको पनि आउँछ, 200 एमजीको पनि आउँछ। त 200 एमजी हामीले आइभी स्लोली दिनुपर्छ है र स्टार्ट चाहिँ दिइहाल्नुपर्छ। त्यसपछि हामीले के गर्ने हो त त्यसलाई लोडिङ डोजमा 100 एमजी आइभी र टिडिएस हामीले चाहिँ दिनु चाहिँ पर्ने हुन्छ है। एउटा यो म्यानेजमेन्ट भयो है। त्यसपछि अरू के म्यानेजमेन्ट गर्न सकियो त भने है, यो सिभियर केसलाई हो, हाइड्रोकोर्टिसोन दिने, अक्सिजन दिने, नेबुलाइजेसन गर्ने है। अब कुनै कुनैको एकदम धेरै नै रेस्पिरेटरी डिस्ट्रेसकै सिम्टम छ भने होइन, जस्तो कि अब साइनोसिसहरू पनि आइसकेको रहेछ, रेस्पिरेटरी डिस्ट्रेसको साइन छ होइन। अब रेस्पिरेटरी डिस्ट्रेसको हामी साइन के बुझ्ने त भन्दाखेरि भने साइनोसिस आएको होइन। ल, अब साइनोसिस कस्तो प्रकारको साइनोसिस आउँछ, अस्ति मैले भनेको थिएँ है, रेस्पिरेसनको कारणले गर्दा, लङ्स र हार्टको कारणले गर्दा जुन साइनोसिस आउँछ त्यो चाहिँ कस्तो प्रकारको साइनोसिस हुन्छ ल भन्नुहोस् त सबैजनाले। सेन्ट्रल साइनोसिस हुन्छ कि पेरिफेरल साइनोसिस हुन्छ?
सेन्ट्रल हो सर।
ओके, सेन्ट्रल साइनोसिस हुन्छ है। अब साइनोसिस चाहिँ हामीले रेस्पिरेटरी डिस्ट्रेसमा कहाँ देख्न सक्छौँ त? ब्लुइस चाहिँ कहाँ हुन्छ त भन्दा बिरामीको लिप्समा होइन, टङमा है, टङमा चाहिँ साइनोसिस हुनसक्छ होइन। त्यस्तै बिरामीको चाहिँ के भन्छ त भन्दाखेरि SpO2 है, SpO2 एकदमै डाउन हुन्छ, लगभग लगभग more less than 90% SpO2 down भइहाल्छ होइन। त्यसपछि अरू भाइटल्सहरू चाहिँ एबनर्मल हुन्छ है। यो सबै चाहिँ के को साइन हो त भन्दाखेरि भने रेस्पिरेटरी डिस्ट्रेसको साइन हो होइन। अब यो रेस्पिरेटरी डिस्ट्रेसको साइनमा चाहिँ के गर्नु पर्छ त भन्दाखेरि भने इन्डोट्र्याकियल इन्टुबेसन भन्छ है त। ट्र्याकिया ओपन गरेर यो आइसियुमा हुन्छ होइन। इन्डोट्र्याकियल इन्टुबेसन कहाँ हुन्छ त? आइसियुमा हुन्छ है। यसको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि भने रिफर गर्ने हो है। रिफर के को लागि गर्ने त? त्यो माथि एरो घुमाइदिएको छु, इन्डोट्र्याकियल इन्टुबेसनको लागि चाहिँ रिफर गर्ने है। यति म्यानेजमेन्ट चाहिँ हामी कस्तो बिरामीलाई भनिरहेको छु त? एस्थमाको इमर्जेन्सी म्यानेजमेन्टको लागि है। तर सबै बिरामी एस्थमाको इमर्जेन्सी हुँदैन है त। अब केही बिरामीहरू कस्तो हुन्छ भने एस्थमाको माइल्ड हुन्छ है, अथवा मोडरेट हुन सक्छ होइन, माइल्ड अथवा मोडरेट। अब माइल्ड भनेको उसको अक्सिजन चाहिँ नर्मल भएको होइन, भाइटल्सहरू सबै नर्मल भएको, तर एस्थमाको क्लिनिकल फिचरहरू चाहिँ देखा परिराखेको, यस्तो बिरामीलाई चाहिँ हामी के भन्छौँ त? एस्थमाको माइल्ड केस भनेर चाहिँ भन्छौँ होइन। अब माइल्ड केसको लागि चाहिँ हाम्रो लेभलमा है त, हाम्रो लेभलमा चाहिँ कुन औषधि हो त भन्दाखेरि भने सालबुटामोल हो है, सालबुटामोल। अब सालबुटामोल कस्तो ग्रुपको औषधि हो त? ब्रोन्कोडाइलेटर हैन। सालबुटामोल कस्तो ग्रुपको औषधि हो त? ब्रोन्कोडाइलेटर। यस्तो औषधि जसले चाहिँ ब्रोन्खाइलाई डाइलेट गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? ब्रोन्कोडाइलेटर भनेर चाहिँ भन्छौँ, होइन? अब यो ब्रोन्कोडाइलेटर 4 एमजीमा आउँछ। यो सालबुटामोल 4 एमजी टिडिएस हामीले केही दिनको लागि चाहिँ राख्न चाहिँ सक्छौँ है त। त्यस्तै अब एस्थमाको ट्रिटमेन्टको लागि चाहिँ एन्टिहिस्टामिन ग्रुपको मेडिसिन पनि दिन चाहिँ मिल्छ है त। एन्टिहिस्टामिन ग्रुपको मेडिसिन, होइन? अब हेल्थ पोस्ट लेभलमा तपाईँको म्यानेजमेन्ट सोधेको छ भने एन्टिहिस्टामिन मेडिसिन भनेको हाम्रो हेल्थ पोस्टमा क्लोरफेनिरामाइन हुन्छ, होइन? त्यसपछि सेट्रिजिन चाहिँ सप्लाईमा हुन्छ है। यो चाहिँ हामीले मेडिसिन चाहिँ दिन सक्छौँ। कुन बेला त? बिरामीलाई राति सुत्ने बेलामा चाहिँ विशेष गरेर दिनुपर्छ है। तर सिधै म्यानेजमेन्ट सोधेको छ भने एन्टिहिस्टामिन बेस्ड चाहिँ एस्थमाको लागि चाहिँ कुन हुन्छ त भन्दाखेरि भने मोन्टेल्युकास्ट भनेर चाहिँ हुन्छ है। मोन्टेल्युकास्ट एडल्ट व्यक्तिको लागि चाहिँ 10 एमजी एचएस भनेर चाहिँ दिनुपर्छ है। यो चाहिँ सिम्टोमेटिक रिलिफ भयो, होइन? त्यसपछि एउटा के आउँछ त? त्यो रेस्पिरेटरी इन्हेलर जस्तो है, एमडिआई भनेर आउँछ। एमडिआई, होइन? एमडिआई त के त भन्दाखेरि भने सालबुटामोल, होइन? सालबुटामोल जुन चाहिँ हामीले दुई पफ है त, दुई पफ टिडिएस बिरामीलाई, होइन, दिन चाहिँ सक्छौँ 1 मन्थसम्म है, 1 मन्थसम्म, ठिक छ। सालबुटामोल एमडिआईमा त्यो इन्हेलरमा आउँछ है त, इन्हेलर हुन्छ त्यो। त्यसपछि अब स्टेरोइड यदि दिन पर्ने अवस्था छ भने फर्स्ट लाइनको स्टेरोइड भनेको चाहिँ, फर्स्ट लाइनको स्टेरोइड भनेको तपाईँको चाहिँ फ्लुटिकासोन, होइन, फ्लुटिकासोन अथवा ब्युडेसोनाइड भनेर चाहिँ आउँछ, बुडेकोर्ट, ब्युडेसोनाइड, यो पनि हामी दिन सक्छौँ। यदि स्टेरोइड इन्हेलरमा छैन भने तपाईँ हामीसँग ट्याब्लेट प्रेडनिसोलोन पनि हुन्छ, होइन? प्रेडनिसोलोन हामीले 40 एमजी, एस्थमामा लोडिङ डोज नै 40 एमजी हुन्छ है त, एस्थमामा 40 एमजी, होइन, ओडी भनेर चाहिँ हामी दिन सक्छौँ। तर मोस्ट रिमेम्बर चाहिँ के गर्नुपर्छ भने यो चाहिँ प्रेडनिसोलोनको चाहिँ ट्यापरिङ चाहिँ नेसेसरी हुन्छ है। प्रेडनिसोलोन दिँदाखेरि ट्यापरिङ चाहिँ नेसेसरी गर्नुपर्छ, एकदमै आवश्यक हुन्छ। सो यी कुराहरू चाहिँ इम्पोर्टेन्ट छ एस्थमाको म्यानेजमेन्टको लागि, ठिक छ। ल, अब अलिकति सरसर्ती हामी यसलाई समराइज गर्दाखेरि एस्थमा के रहेछ त? एस्थमा के रहेछ त भन्दा एस्थमा चाहिँ एउटा ब्रोङ्कसमा हुने समस्या रहेछ, हाम्रो ब्रोङ्काइमा हुने समस्या रहेछ, होइन? जसमा के भइहाल्छ त? हाइपर सेन्सिटिभिटी। हाइपर सेन्सिटिभ भनेको त्यो बढी नै एलर्जी हुने सम्भावना चाहिँ भइहाल्छ। हाइपर सेन्सिटिभिटी भएपछि त्यहाँ के हुने रहेछ त? एयरवे अब्स्ट्रक्सन हुने रहेछ, होइन? र एयरवे अब्स्ट्रक्सन भएपछि बिरामीलाई सास फेर्न गाह्रो हुने, होइन? त्यसपछि चेस्ट टाइटनेस हुने समस्या हुनसक्छ। त्यसपछि बिरामीलाई चाहिँ सुक्खा खोकी लाग्ने, होइन? र विशेष गरेर त्यो खोकी चाहिँ कुन बेला त भन्दाखेरि भने नाइटको बेलामा चाहिँ लाग्ने हुन्छ है। ल, क्लिनिकल फिचरमा चाहिँ के रे? Shortness of breath, chest tightness, dry cough, respiration rate increase, accessory muscle use, होइन, cyanosis, bluish discoloration of the skin and mucous membrane, यो सबै चाहिँ केमा त? यो एस्थमामा। अनि हामीले अन एक्जामिनेसन गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट पोइन्ट के त भन्दा विजिङ साउन्ड चाहिँ आउने हुन्छ, होइन? इन्भेस्टिगेसनमा chest X-ray, pulmonary function test है त। Which of the following is the best diagnosis for asthma भनेर चाहिँ भनिराखेको छ भने then हामीले सेलेक्ट गर्ने भनेको पल्मोनरी फङ्सन टेस्ट हो, होइन? अब म्यानेजमेन्टमा एस्थमाको ट्रिगर पोइन्टहरू जुन हुन्छ त्यसलाई चाहिँ हामी एभोइड गर्ने हो, प्रिभेन्ट गर्ने हो। यदि एक्युट एक्सासर्बेसन भएको छ भने हामीले इमर्जेन्सी म्यानेजमेन्ट, अक्सिजन, नेबुलाइजेसन, होइन, स्टेरोइड औषधिहरूमा हाइड्रोकोर्टिसोन 200 एमजी आइभी, होइन? यदि रेस्पिरेटरी डिस्ट्रेसको फिचर छ भने आइसियु भएको ठाउँमा हायर सेन्टरमा चाहिँ हामीले रिफर गर्नुपर्छ। माइल्ड र मोडरेट केस छ भने हामीले दिने भनेको चाहिँ ब्रोन्कोडाइलेटर हो, जस्तो कि सालबुटामोल, होइन? सालबुटामोल के हो त? ब्रोन्कोडाइलेटर हो।
सालबुटामोलको साथसाथै हामीले एन्टिहिस्टामिन दिनु पर्यो। एन्टिहिस्टामिनको साथसाथै प्रेडनिसोलोन अथवा अरू कुनै स्टेरोइड औषधिहरू पनि दिनुपर्छ है। अब यो औषधिहरूको केही अलिकति साइड इफेक्ट पनि हुन्छ। एकचोटि इक्जाममा सोधेको छ हैन, सालबुटामोलको साइड इफेक्ट, सालबुटामोलको साइड इफेक्ट। ल कसैलाई थाहा छ? अलिक गेस गर्नुहोस् त, सालबुटामोलको साइड इफेक्ट चाहिँ के हुन्छ? आस्थमाकोमा चाहिँ हामीले प्रयोग गर्ने मेडिसिन भनेको चाहिँ त्यसको साइड इफेक्टमा चाहिँ ट्याकिकार्डिया है त। सालबुटामोलको साइड इफेक्ट, ब्रोन्कोडाइलेटरको साइड इफेक्ट भनेको ट्रिमर है त, हात काम्ने हैन। अब ट्रिमर चाहिँ किन हुन्छ त भन्दाखेरि भने ड्यु टु पाल्पिटेसन है, ड्यु टु पाल्पिटेसन हैन। ट्रिमर चाहिँ किन हुन्छ त भने पाल्पिटेसनले गर्दाखेरि हात चाहिँ काम्ने चाहिँ हुन्छ। सो यो चाहिँ एकचोटि इक्जाममा सोधेको कारणले गर्दा तपाईँहरूलाई मैले जस्ट रिभाइज चाहिँ गराइदिएको हैन। र सालबुटामोल चाहिँ हामीले हार्टको कन्डिसनमा चाहिँ अलि विचार गरेरै दिनुपर्छ। जसले चाहिँ यो कार्डियक अरिथमिया छ, टेकिकार्डियाको समस्या छ भने त्यस्तो व्यक्तिमा चाहिँ सालबुटामोल ओरली भन्दा इन्हेलर चाहिँ अलिकति सेफ हुन्छ। ओरली दिँदाखेरि बढी टेकिकार्डिया हुन्छ हैन, र इन्हेलरमा दिँदाखेरि अलिकति कम हुन्छ। यो कुराहरू चाहिँ हामीले सोचेर दिनुपर्ने चाहिँ हुन्छ। जस्ट इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ सालबुटामोलको साइड इफेक्ट के त? ह्यान्ड ट्रिमर हैन। अब ट्रिमर भन्नाले के त? हात काम्ने हैन, ह्यान्ड ट्रिमर, हात काम्ने चाहिँ हुन्छ। ल अब आस्थमाको चाहिँ के छ त भन्दाखेरि भने जुन यो एयरवे एब्स्ट्रक्सन जुन थियो नि, अघि हामी माथि फोटो देखाएरै तपाईँहरूले भनेको कि एयरवेमा अब्स्ट्रक्सन हुन्छ, एयरवेमा कन्जेसन हुन्छ हैन। यो सबै कुराहरू उस्ता उस्तै हो है। जस्तो कि कन्जेसन भन्नु आस्थमामा के हुन्छ त? Congestion of airway, congestion of airway हुन्छ, अब्स्ट्रक्सन अफ एयरवे हुन्छ। आस्थमामा के हुन्छ? यो दुइटै सोध्छ, कन्जेसन अफ एयरवे हुन्छ, अब्स्ट्रक्सन अफ एयरवे हुन्छ। अथवा अर्को पोइन्ट यहाँनिर के दिन्छ भने हाइपर सेन्सिटिभिटी हुन्छ, हाइपर सेन्सिटिभिटी हुन्छ हैन, अथवा इन्फ्लामेसन हुन्छ है। तपाईँलाई जे जति कुरा भने पनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा कि यो सबै कुराहरूको अर्थ चाहिँ एउटै हो है। यो सबै कुराको अर्थ चाहिँ एउटै हो। कन्जेसन भन्नु अथवा एयरवे अब्स्ट्रक्सन भन्नु अथवा एयरवेमा हाइपर सेन्सिटिभिटी हुनु अथवा एयरवेमा इन्फ्लामेसन हुनु, त आस्थमामा यो सबै कुरा चाहिँ हुन्छ भनेर चाहिँ हामी बुझ्नुपर्छ। ओके, र यो जुन congestion, obstruction, hyper sensitivity, inflammation यो जे जति भइराखेको छ नि हैन, त्यो चाहिँ यदि हामीले प्रोपर हैन, प्रोपर यदि म्यानेजमेन्ट गरिराखेको छौँ भने यो चाहिँ अवस्था चाहिँ के हुन्छ त भन्दाखेरि भने रिभर्सिबल हुन्छ। रिभर्सिबल भनेको के बुझ्नुहुन्छ तपाईँहरूले? ल मेसेज गर्नुहोस् त।
यदि प्रोपर म्यानेजमेन्ट गर्यो भने आस्थमा चाहिँ रिभर्सिबल हुन्छ भनेर चाहिँ भन्छ, होइन? अब रिभर्सिबल भन्नाले चाहिँ के बुझ्नुभयो त? पहिलाको ठाउँमा आउने आरएनजीले, भेरी नाइस। रिभर्सिबल भनेको जुन चाहिँ त्यहाँ एयरवेमा स्वेलिङ भएको थियो, अब्स्ट्रक्सन भएको थियो, त्यो चाहिँ घट्ने र फेरि ब्रोङ्खाइ चाहिँ डाइलेट हुने, त्यस कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त? रिभर्सिबल भन्छौँ है। अब तपाईँलाई सोध्छ कि आस्थमा रिभर्सिबल कन्डिसन हो कि इरिभर्सिबल कन्डिसन हो? Then हामीले चाहिँ के भन्नुपर्छ त? आस्थमा चाहिँ इरिभर्सिबल के अरे सरी रिभर्सिबल कन्डिसन हो। यदि अब्स्ट्रक्सन थियो भने त्यो रिभर्स भएर पहिलाको जस्तो ब्रोङ्खाइ डाइलेट चाहिँ हुनसक्छ, तर फेरि ट्रिगर पोइन्ट भेट्यो भने फेरि त्यो समस्या हुनसक्छ। So asthma is a hyper sensitivity disorder. ल, अब हामी रेस्पिरेटरी सिस्टमकै अर्को टपिक आस्थमा पछिको टपिक हामी पढ्नेछौँ के त भन्दा अब सिओपिडी, होइन? सिओपिडीको फुल फर्म चाहिँ के होला? Chronic obstructive pulmonary disease। त्यसलाई हामी के भन्छौँ त? सिओपिडी भनेर चाहिँ भन्छौँ है। अब यहाँ उसमै दिएको छ, नाममै दिएको छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, होइन? अब यो चाहिँ कस्तो प्रकारको रोग हो भने यो एक किसिमको प्रोग्रेसिभ एयरवे अब्स्ट्रक्सन भनेर चाहिँ भन्छ है। प्रोग्रेसिभ एयरवे अब्स्ट्रक्सन, यो शब्दमा हामीले चाहिँ विचार गर्नु पर्यो। प्रोग्रेसिभ भनेको के त? आज अलिकति कन्जेसन थियो, भोलि त्योभन्दा बढ्छ, अर्को महिनामा त्योभन्दा नै बढ्दै जान्छ, अर्को महिनामा त्योभन्दा नै बढ्दै जान्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्रोग्रेसिभ भन्छौँ। कसको अब्स्ट्रक्सन त? रेस्पिरेटरी सिस्टमको एयरवे अब्स्ट्रक्सन। त पहिलो पोइन्ट चाहिँ सिओपिडीको लागि के भयो त कि यो चाहिँ एउटा क्रोनिक प्रोग्रेसिभ एयरवे अब्स्ट्रक्सन हो, होइन? जसमा के हुन्छ त भन्दा अब क्यारेक्टराइज्ड बाई, है त, जसमा चाहिँ क्यारेक्टराइज बाई, अब यसमा हुन्छ त के भने दुईटा कुरा चाहिँ हुन्छ है, जसमा चाहिँ क्यारेक्टराइज बाई के त भन्दा क्रोनिक ब्रोङ्काइटिस है त, chronic bronchitis and emphysema। Simple definition छ आस्थमाको, अरू केही ठुलो कुरा चाहिँ छैन कि आस्थमा is a chronic, यो पोइन्ट लिनु होला, asthma is a chronic progressive airway obstruction characterized by chronic bronchitis and emphysema। त्यसलाई हामी के भन्छौँ त? आस्थमा भनेर चाहिँ के अरे यो सिओपिडी भनेर चाहिँ भन्छौँ है। अब पोइन्ट टु बी रिमेम्बर हामीले कि सिओपिडीमा कतिवटा रोग छ भनेको दुईटा रोग छ है। सिओपिडीमा कतिवटा रोग हुने भयो त? दुईटा रोग हुने भयो। एउटा के त भन्दा क्रोनिक ब्रोङ्काइटिस, हैन, एउटा क्रोनिक ब्रोङ्काइटिस र अर्को चाहिँ के त? इम्फाइसिमा। यो दुईटै समस्या चाहिँ केमा आउने भयो त? यो दुईटै समस्या एस्थमामा आउने भयो है। अब हामी कुरा गर्छौँ के त भन्दाखेरि भने क्रोनिक है, क्रोनिक ब्रोङ्काइटिस हैन।
सिओपिडी नि सर।
अब क्रोनिक ब्रोङ्काइटिस भनेको चाहिँ के हो त हैन? अब क्रोनिक ब्रोङ्काइटिसको डेफिनेसन भन्दाखेरि डब्लुएचओले यसलाई दिएको डेफिनेसन छ, एकदमै बेस्ट डेफिनेसन छ हैन। डब्लुएचओले चाहिँ के भन्छ भने क्रोनिक ब्रोङ्काइटिसको डेफिनेसनमा कि कुनै पनि बिरामीलाई चाहिँ हामीले क्रोनिक ब्रोङ्काइटिस भन्नको लागि चाहिँ त्यो बिरामीलाई चाहिँ खोकी लागेको चाहिँ हुनु पर्यो, कफ हुनु पर्यो। त्यो कफ सुक्खा पनि हुन सक्छ, प्रोडक्टिभ पनि हुन सक्छ हैन। र त्यो खोकी लगातार 3 महिनासम्म चाहिँ लाग्नुपर्छ है त। लगातार त्यो खोकी कति महिनासम्म जान्छ त? एटलिस्ट 3 महिनासम्म है। र 3 महिनासम्म लागेपछि त्यो फेरि जस्तो कि यो वर्ष 2082 सालको वर्ष जाडो महिनामा एउटा बिरामीलाई 3 महिना खोकी लाग्यो हैन, फेरि अर्को वर्ष पनि त्यस्तै 3 महिनासम्म लगातार खोकी लाग्यो हैन, भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने टु कन्सेक्युटिभ इयर भनेर चाहिँ भन्छौँ, होइन? त जस्ट हामीले क्रोनिक ब्रोन्काइटिसको जुन डेफिनेसन छ नि, त्यसलाई चाहिँ हामी यहाँ समराइज मात्र गर्छौँ। कफ खोकी कस्तो हुन्छ त? बढी चान्स चाहिँ यो सिओपिडीको बिरामीमा चाहिँ प्रोडक्टिभ, होइन, प्रोडक्टिभ चाहिँ बढी हुन्छ। तर यदि प्रोडक्टिभ छैन भने मेबी त्यो ड्राई पनि हुनसक्छ। कफ चाहिँ मोस्टली चाहिँ मोस्ट कमन चाहिँ प्रोडक्टिभ नै भयो, होइन? तर यदि प्रोडक्टिभ छैन भने ड्राई पनि हुनसक्छ। के कोमा त? यो क्रोनिक ब्रोन्काइटिसमा है। अब यो जुन खोकी लागेको जुन ड्युरेसन छ नि, त्यो भनेको चाहिँ कति त भन्दाखेरि भने एटलिस्ट 3 मन्थ है त, 3 महिनासम्म चाहिँ खोकी लागेको, होइन? र त्यसपछिको अर्को ड्युरेसन चाहिँ के छ त भन्दाखेरि भने टु कन्सेक्युटिभ इयर भनेर चाहिँ भन्छ है। कन्सेक्युटिभ इयर भनेको लगातार 2 वर्ष, होइन? अब यदि यस्तो कुनै कन्डिसन हामी बिरामीमा देख्छौँ भने त्यो बिरामीलाई के रहेछ भनेर डायग्नोसिस गर्ने त? क्रोनिक ब्रोन्काइटिस, होइन? र यो डेफिनेसन चाहिँ कसले दिएको हो? यो डेफिनेसन चाहिँ दिएको डब्लुएचओले हो, होइन? अब तपाईँले सोध्छ कि डब्लुएचओले दिएको डेफिनेसन अनुसार क्रोनिक ब्रोन्काइटिसको लागि कम्तीमा कति महिनासम्म चाहिँ खोकी लाग्नुपर्छ त? त 3 महिनासम्म कम्तीमा खोकी लागेको, होइन? र त्यो खोकी चाहिँ लगातार 2 वर्ष त्यस्तो प्रकारको खोकी लागेको, त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्रोनिक ब्रोन्काइटिस भनेर चाहिँ भन्छौँ है। अब जस्तो मैले एउटा ए नाम गरेको व्यक्ति रहेछ, होइन? अब ए नाम गरेको व्यक्ति छ, उसलाई चाहिँ 2081 सालको पुस महिनामा, होइन, लगातार 3 महिना चाहिँ खोकी लाग्यो, होइन? त्यसपछि चाहिँ खोकी आराम भयो है। फेरि त्यही व्यक्तिलाई चाहिँ 2082 सालको पुस महिनामै ठ्याक्कै त्यही सिजनमा फेरि 3 महिना खोकी लाग्यो, होइन? यो लगातारै कति वर्ष देखियो त? लगातार 2 वर्ष खोकी लागेको देखियो। एकचोटि लाग्दाखेरि खोकीको ड्युरेसन 3 महिना गइरहेछ भने यसलाई नै हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले क्रोनिक ब्रोन्काइटिस भनेर चाहिँ भन्छौँ है। ल, क्लियरली बुझ्नुभयो त क्रोनिक ब्रोन्काइटिस भनेको? ल, सबैले मेसेज गर्नुहोस् त, क्रोनिक ब्रोन्काइटिस भनेको चाहिँ बुझ्नुभयो? ओके, ल, क्रोनिक ब्रोन्काइटिस भनेको क्लियर भयो, होइन? अब त्यसपछि अर्को टर्म चाहिँ के छ भने इम्फाइसिमा है। अर्को टर्म चाहिँ के छ त भन्दाखेरि भने इम्फाइसिमा। अब इम्फाइसिमा भनेको जस्तो कि यहाँनिर हेर्नुहोस् है, एउटा समस्या के भयो त? क्रोनिक ब्रोन्काइटिस भयो, होइन? अब then अर्को समस्या इम्फाइसिमा है। त इम्फाइसिमामा कहाँनिर समस्या हुन्छ? ल, अलिकति गेस गर्नुहोस् त। इम्फाइसिमा हुने लोकेसन कहाँ छ हाम्रो एनाटोमिकली लोकेसन? अलिकति गेस गर्नुहोस् त सबैजनाले, त्यसपछि म भन्छु तपाईँहरूलाई। ल, इम्फाइसिमा जुन हाम्रो सिओपिडीमा भइराखेको छ नि, त्यसको चाहिँ लोकेसन कहाँ छ त? कहाँनिर ठ्याक्कै इम्फाइसिमा चाहिँ समस्या हुन्छ त? ओके, एल्भियोलाई भनेर चाहिँ भन्नुभएको छ, होइन? हो, एल्भियोलाई एकदमै सही एन्सर हो है त। इम्फाइसिमा के को प्रब्लम हो भनेर भन्दाखेरि इम्फाइसिमा एल्भियोलाईको प्रब्लम हो। र तपाईँ हामीलाई थाहा छ, होइन, रेस्पिरेटरी सिस्टमको सुरुवात नाकबाट भयो, नोज, त्यस्तै फ्यारिङ्स, होइन, त्यसपछि ल्यारिङ्स, त्यसपछि ट्र्याकिया, होइन, त्यसपछि ब्रोङ्खाई, त्यसपछि ब्रोङ्कियोल, त्यसपछि primary bronchiole, secondary bronchiole, tertiary bronchiole, र लास्टमा सबैभन्दा स्मलेस्ट युनिट के छ त? लास्टमा एल्भियोलाई छ, होइन? अब एल्भियोलाईमा के हुने रहेछ त? ग्यासको एक्सचेन्ज हुने काम चाहिँ हुने रहेछ एल्भियोलाईमा है।
तर यो क्रोनिक ब्रोन्काइटिस र इम्फाइसिमाको कुरा गर्दा हामी यो इम्फाइसिमामा के हुने रहेछ त भन्दाखेरि भने कुनै व्यक्तिको मान्नुहोस् अब यो एल्भियोलाई नर्मल भएको बेलामा यो मजाले स्ट्रेच र रिल्याक्स हुने प्रोपर्टिज हुन्छ यसको। नर्मली स्ट्रेच रिल्याक्स भएर यसबाट एयरको एक्सचेन्ज चाहिँ भइराखेको थियो हैन। तर जब कुनै कारणले गर्दा इम्फाइसिमा हुन्छ नि, त्यहाँनिर के हुन्छ त भन्दा यो जुन एल्भियोलाईको हावा भरिने स्याक हुन्छ नि, यो स्याक नै के भइहाल्छ त एकदमै बाक्लो भइहाल्छ र बाक्लो भएर के भइहाल्छ त डिस्ट्रक्सन भइहाल्छ एल्भियोलाई हैन। अब तपाईँले भन्नुहुन्छ कि सर एल्भियोलाई डिस्ट्रक्सनै भइहाल्छ भने कसरी मान्छे बाँच्छ त? हो, अब हाम्रो लङ्समा त एल्भियोलाई पनि त धेरै छ हैन। अब त्यो धेरैमा चाहिँ के हुन्छ त सबै चाहिँ एकैचोटि ड्यामेज हुँदैन है त। यो प्रोग्रेसिभ डिजिज हो, त्यही भएर सुरुमै के भने त प्रोग्रेसिभ डिजिज हो। जुन एल्भियोलाईमा समस्या भइरहेको हुन्छ, जुन एल्भियोलाई डिस्ट्रक्सन हुन्छ, त्यहाँ चाहिँ गएर गाह्रो हुने हो है। यदि सबैमा भयो भने बिरामी कोल्याप्स पनि हुन्छ है। सो एल्भियोलाईमा चाहिँ हुने के रहेछ त यो एयरवे स्याक डिस्ट्रक्सन हुन्छ, प्लसमा बाक्लो भइहाल्छ, थिनिङ भइहाल्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त त्यसलाई हामी इम्फाइसिमा भनेर चाहिँ भन्छौँ। जस्तो कि नर्मली एउटा बेलुनको साइज यत्रो थियो हैन। अब यत्रो हुँदाखेरि यसमा मजाले एयर भर्थ्यो, एयर भरेर यो आकाशमा उड्थ्यो हैन। तर यो बेलुनको साइजलाई तपाईँले के गर्नुभयो भने यसलाई एकदमै तन्काएर यसको इलास्टिसिटी नै कम गरिदिनु भयो हैन। अब यो तन्किन त तन्कियो, तर जुन यसको इलास्टिसिटी थियो त्यो चाहिँ इलास्टिसिटी घटेर गयो। अब यहाँनिर हावा भर्न त भर्यो, हावा चाहिँ आयो है, तर यसबाट हावा चाहिँ फेरि यसले निकाल्न सकेन, इलास्टिसिटी यहाँनिर बिग्रेर जान्छ। सो यस कन्डिसनलाई चाहिँ हामी के भन्ने रहेछौँ त यस कन्डिसनलाई चाहिँ हामीले यो इम्फाइसिमा भनेर चाहिँ भन्ने रहेछौँ है। ल बुझ्नुभयो इम्फाइसिमा भनेको के हो त? इम्फाइसिमा भनेको चाहिँ के हो त भने gradual damage of lungs tissue हैन। ग्रेजुअल ड्यामेज, बिस्तारै gradual damage of lungs tissue. अब टिस्यु किन बन्यो त? अब स्मलेस्ट सेल जुन छ एल्भियोलाई त्यही सब मिलेर के बनेको छ त टिस्यु बनेको छ हैन। तर टिस्युमा पनि विशेष गरेर के त स्पेसियली के त एल्भियोलाई हैन। अब एल्भियोलाईमा चाहिँ हुने के रहेछ त भन्ने कुरा अघि नै तपाईँलाई मैले भने एल्भियोलाईमा हुने भनेको डिस्ट्रक्सन हो है। एल्भियोलाईमा हुने भनेको डिस्ट्रक्सन हुने रहेछ हैन। Destruction of alveoli or destruction of air sac. त्यस कन्डिसनलाई हामी के भन्छौँ त इम्फाइसिमा भनेर चाहिँ भन्छौँ है। ल त सिओपिडीमा हुने समस्या भनेको क्रोनिक ब्रोन्काइटिस हो र अर्को समस्या के हो त इम्फाइसिमा हो हैन। यो दुईटै समस्या सिओपिडीमा चाहिँ आउँछ है। अब हामी कुरा गरौँ कि क्लिनिकल फिचर चाहिँ के हुन्छ त। क्लिनिकल फिचर चाहिँ के हुन्छ त? क्लिनिकल फिचर भनेको यसमा पनि क्रोनिक कफ नै हो है। यसमा पनि क्रोनिक कफ नै हो, लामो समयदेखि खोकी लाग्नु, जसमा हामीले कति भनिरहेछौँ त 3 मन्थसम्म खोकी लाग्नु भनिरहेछौँ है। अब यो सिओपिडीको कफ हो कि एस्थमाको कफ हो कसरी छुट्याउने त अलिकति त्यसको आइडिया हुन्छ है। जस्तो कि सिओपिडीको बिरामीमा खोकी लाग्दाखेरि जुन यो कफ हुन्छ नि, यो मोस्टली चाहिँ कुन बेलामा आउँछ त भन्दाखेरि भने यो चाहिँ मोर्निङमा आउँछ। बिहान चाहिँ एकदम बिरामीलाई खोकी लाग्छ है। र मोर्निङमा आउँदाखेरि एकदम पुरुलेन्ट एस्पुटम भनेर चाहिँ भन्छ। पुरुलेन्ट भनेको एकदमै पहेँलो पसले भरेको टाइपको चाहिँ खकार चाहिँ देखा चाहिँ पर्छ है। यो भनेको के भयो त आस्थमा र सिओपिडीमा छुट्याउने। तर आस्थमाको के त, आस्थमाको खोकी चाहिँ कुन बेला लाग्छ रे? ल भन्नुहोस् त सबैजनाले, अघि नै मैले भनेको आस्थमामा बिरामीलाई कुन बेलामा चाहिँ बढी खोकी लाग्छ? नाइट है त, ड्युरिङ स्लिप टाइम हैन, सुत्ने बेलामा चाहिँ बढी खोकी लाग्छ। खोकी चाहिँ कस्तो हुन्छ त? ड्राई कफ हुन्छ हैन। आस्थमाको बिरामीमा र सिओपिडीको बिरामीमा चाहिँ हामीले खोकीको नेचरको आधारमा पनि छुट्याउन चाहिँ सक्छौँ है। अब त्यसपछि चाहिँ सिओपिडीमा चाहिँ के हुन सक्छ त भन्दा सर्टनेस अफ ब्रेथ, एसओबी हैन। कसले लेख्नु भएको हो यति धेरै? ओके, सर्टनेस अफ ब्रेथ पनि हुन सक्छ, हुन्छ सिओपिडीको बिरामीमा हैन। र मोस्ट कमनली है त, मोस्ट कमनली हाम्रो नेपालको कन्टेक्स्टमा है त, मोस्ट कमनली हाम्रो नेपालको कन्टेक्स्टमा सिओपिडीको बिरामीहरूले है त एउटा हिस्ट्री चाहिँ के को दिनुहुन्छ भने त स्मोकिङको। मोस्ट कमनली सिओपिडीको बिरामीले हिस्ट्री के को दिनुहुन्छ त? हिस्ट्री चाहिँ स्मोकिङको दिनुहुन्छ है। त यो पनि एउटा क्लिनिकल फिचर भयो। बिरामीलाई चाहिँ ज्वरो पनि आउन सक्छ, ज्वरो पनि आउँछ है। तर यदि सिओपिडी पनि छ, यदि प्रोपर म्यानेजमेन्ट गरिएको छैन, ट्रिटमेन्ट गरिएको छैन भने कम्प्लिकेसन चाहिँ के भइदिन्छ त भन्दाखेरि भने कम्प्लिकेसन एउटा कोर पल्मोनेल भनेर भन्छ हैन, कोर पल्मोनेल। यो कोर पल्मोनेल भनेको चाहिँ के हुन्छ भने जुन हर्टको राइट भेन्ट्रिकल हुन्छ नि, जुन हर्टको राइट भेन्ट्रिकल हुन्छ त्यो चाहिँ के भइहाल्छ त? इन्लार्ज भइहाल्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? कोर पल्मोनेल भनेर चाहिँ भन्छौँ। राइट भेन्ट्रिकुलर फेलियर अथवा इन्लार्ज पनि भनेर चाहिँ भन्छ। के को कारणले गर्दा त? यो सिओपिडीको कारणले गर्दाखेरि है। र कोर पल्मोनेल भयो भने चाहिँ हामीले हेर्ने भनेको बिरामीको मोस्टली चाहिँ फिटल है त, पेडल इडिमा भनेर चाहिँ भन्छ हैन। पेडल इडिमा, खुट्टा चाहिँ स्वेलिङ भएको हुन्छ हैन। तर खुट्टा चाहिँ कस्तो स्वेलिङ हुन्छ भने बाइलेटरली है त, बाइलेटरली, बाइलेटरली भनेको दुईटै साइडको खुट्टा स्वेलिङ हुन्छ। र स्वेलिङ हुँदाखेरि जब हामी औलाले थिचेर चाहिँ हेर्छौँ नि, त्यसपछि के देखा पर्छ भने त पिटिङ इडिमा है, पिटिङ इडिमा चाहिँ हुन्छ। Bilateral swelling with pitting oedema केमा त? कोर पल्मोनेलमा है। र यसको साथसाथै अरू अरू पनि केही हामीले सिओपिडीमा साइन भेटाउन सक्छौँ है त। अब साइनमा चाहिँ अरू के भेटिन्छ त भन्दाखेरि भने एउटा ब्यारेल सेप्ड चेस्ट भनेर भन्छ है, ब्यारेल सेप चेस्ट। अब ब्यारेल सेप चेस्ट भनेको चाहिँ के हो भने यो एन्टेरियर पोस्टेरियर डायमिटर जुन हुन्छ छातीको, त्यो चाहिँ के भइहाल्छ त? इन्क्रिज भइहाल्छ। जस्तो कि एकछिन तपाईँ आफ्नो छाती फुलाएर हेर्नु न हैन, तपाईँलाई सास फेर्न गाह्रो भयो भने तपाईँले त अक्सिजन भर्न खोज्नुहुन्छ लङ्समा हैन। त एकछिन तपाईँ लामो त सास छाती फुलाएर हेर्नुभयो भने कस्तो हुन्छ त? छाती फुलेको र यो चेस्ट चाहिँ अगाडिपट्टि आएको देखिन्छ हैन। त त्यसलाई चाहिँ के भन्छ त? ब्यारेल सेप चेस्ट भनेर चाहिँ भन्छ है। त ब्यारेल सेप चेस्ट केमा देखा पर्छ भनेर यो चाहिँ सिओपिडीमा देखा पर्ने एउटा साइन हो, एकदमै इम्पोर्टेन्ट छ, सबैजनाले हाइलाइट गरेर राख्नु होला है, ब्यारेल सेप चेस्ट। ल, अर्को चाहिँ के छ त भने पर्स लिप ब्रेथिङ भनेर चाहिँ भन्छ, PURSED, pursed lip breathing है। मुखले चाहिँ सास फेरेको बिरामीले चाहिँ है त, ओठ खुला राखेर धेरै सास फेर्न गाह्रो भएर मुखले पनि सास फेरेको है। त्यसपछि ट्याकिनिया, सास फेर्न कठिनाइ हुनु हैन। र चेस्टको मुभमेन्ट जब चाहिँ हामीले इन्सपेक्सन गर्छौँ बिरामीलाई हैन, then छातीको मुभमेन्ट चाहिँ के भएको हुन्छ त भन्दाखेरि भने डिक्रिज भएको हुन्छ, चेस्टको मुभमेन्ट चाहिँ घटेको हुन्छ हैन। र त्यसपछि चाहिँ हामी अब बिरामीलाई अस्कल्टेसन हैन, अस्कल्टेसन गर्दाखेरि के भेटिन्छ त भन्दाखेरि भने यसमा पनि हुइज भेटिन्छ है, यसमा पनि हुइज भेटिन्छ। तर हुइज त आस्थमामा पनि भेटिराखेको थियो हैन। अब तपाईहरुको यो पनि प्रश्न आउला कि हुइज त सिओपिडीमा नि छ, आस्थमामा नि छ, कसरी छुट्याउने? त हुइजले मात्र चाहिँ हामी आस्थमा र सिओपिडी चाहिँ छुट्याउँदैनौँ, तर हुइज मोस्ट कमन चाहिँ आस्थमामा हुन्छ। सिओपिडीमा हुइज पनि हुन्छ, यसको साथसाथै अरू अरू पनि एबनर्मल साउन्ड हुन्छ, जस्तो कि क्रेपिटेसन पनि आउँछ, हिस्ट्री अफ स्मोकिङ हुन्छ, इम्फाइसिमाको फिचरहरू हुन्छ हैन। हिस्ट्री पनि भन्छ 2 वर्षदेखि लगातार मलाई 3-3 महिना खोकी आइराखेको छ। यो भनेको चाहिँ के भयो त? सिओपिडीको फिचर भयो हैन। ल, अब इन्भेस्टिगेसन यसको पनि सेम हो, आस्थमा जस्तै इन्भेस्टिगेसन हो है। अब इन्भेस्टिगेसनमा हामीले गर्नुपर्ने के त भन्दा कम्प्लिट ब्लड काउन्ट पनि हेर्नुपर्छ, त्यसपछि चेस्ट एक्सरे हैन। चेस्ट एक्सरे हेर्दाखेरि हामीले reduced oxygen supply to the lungs tissue भनेर साइन चाहिँ हामीले एक्सरेमा हेर्न सक्छौँ, इन्फिल्ट्रेसन भएको हैन। त्यसपछि स्पाइरोमेट्री टेस्ट हो सिओपिडीको लागि हैन। इकोकार्डियोग्राफी, ल इकोकार्डियोग्राफी भनेको चाहिँ के हो भन्नुहोस् त, एनी आइडिया कसैलाई? यो चाहिँ के को जाँच होला इकोकार्डियोग्राफी, र किन गर्नु पर्यो हामी सिओपिडीको बिरामीलाई? गेस लगाउनुहोस् त, हामीले सिओपिडीको बिरामीलाई इको चाहिँ किन गर्नु पर्यो? ल गेस गर्नुहोस्। ओके, इकोकार्डियोग्राफी भनेको चाहिँ हार्टको लागि हैन। त हामीले चाहिँ सिओपिडीमा किन गर्नु पर्यो त इकोकार्डियोग्राफी, के को लागि त भन्दाखेरि भने टु डायग्नोस, के डायग्नोसिस गर्नको लागि इको गर्नु पर्यो त? कम्प्लिकेसनले गर्दाखेरि कोर पल्मोनेल भएको छ कि भनेर चाहिँ हामीले के गर्नु पर्यो त? इकोकार्डियोग्राफी चाहिँ गर्नु चाहिँ पर्यो है। ल, हुन्छ, अब यहाँ सनोज सर आउनु भएको छैन। ओके, ल आजलाई चाहिँ मेरो क्लास यति नै गर्छु है।
र एकछिनमा सनोज सरले केही इन्फर्मेसन गर्नुहुन्छ यदि क्लासको लिङ्क गर्नुभयो भने।